안녕하세요, नमस्ते। म दिनेश गेवाली, मुगुमुगा कोरियन इन्स्टिट्युट एन्ड होस्टेलबाट देशको विभिन्न स्थानबाट कोरियन भाषा अध्ययन गर्दै रहनुभएको सम्पूर्ण स्टुडेन्टहरूको लागि फेरि हजुरहरूको प्र्याक्टिसको लागि म एउटा सेट सल्भ गर्न गइरहेको छु। रिडिङ सेट सल्भ गर्नेछु र बिस्तारै पछाडि केही दिन पछाडि म दैनिक हजुरहरूसँगै एउटा सेट, दिनको एउटा सेट चाहिँ हल गर्नेछु। दिनमा एउटा रिडिङ अनि अर्को दिन लिसनिङ गरेर गर्नेछु र लिसनिङको सेटहरू पनि राख्नुहोला भनेर धेरै साथीहरूले सुझाव दिनुभएको छ र लिसनिङको लागि पनि म तयारी गरिरहेको छु। हजुरहरूलाई सल्भिङ गर्नेछु, वर्णन गर्ने नै छु र अलिकति पछि हाम्रो लगभग फर्म खुल्ने बेलादेखि लगत्तै यहाँहरूलाई दिनको एउटा सेट चाहिँ वर्णन गर्नेछु। अवश्य पनि सल्लाह सुझाव दिनुहोला भन्दै आज हामी सुरु गर्छौँ। चा सिजा खाप्सिदा। अब हेर्नु, इरेस इबनमा हेर्नु त, ठाउँ खुरिमुल खोगो दिएको चित्रलाई हेरेर मान्नुन थानाना मुन्जाङहरू खोरुसिप्सियो मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेको छ है। इल्बनमा हेर्नु त, इल्बनमा यहाँनिर यसले देखाउन खोजेको कुरा है, यसमा हेर्नु त, यो यसले ह्युमिडिटी आर्द्रता देखाइरहेको छ है। यता अलिकति आर्द्रता बढी छ अनि कम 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 हुँदै गएर यो सुई चाहिँ कता आएको छ, यतातिर आएको छ है। अब यहाँनिर हेर्नु मिनिङ के भनेको छ भने सुबाधा भनेको के हो, ओसिलो हुनु है, ओसिलो हुनु। अनि खन्जो आधा भनेको के हो, सुक्खा हुनु, सुक्खा हुनु। युजी आधा भनेको कायम गर्नु, कायम गर्नु अथवा कायम गर्नु भन्ने हुन्छ है। छोजल आधा, छोजल आधा भनेको मिलाउनु है, मिलाउनु भन्ने अर्थ हुन्छ है। यहाँनिर हेर्नु यसले देखाउन खोजेको कुरा के छ भने आर्द्रता यतातिर धेरै छ भने यतातिर के छ, सुक्खा छ भन्ने कुरा देखाएको छ है। के छ, खन्जो आधा है, चङ्गाबन यी भन्ने नि त। अब यहाँनिर फेरि अब एक नम्बरसँगै अब हामी लाग्छौँ दुई नम्बर है। दुई नम्बरमा के भनेको छ है, हेर्नु त, यो चित्रहरू हेर्नु है, चित्रमा ध्यान दिएर हेर्नु होला। यो चित्रलाई हेर्नु त, यो अलिकति यसलाई निहालेर हेर्नुभयो भने यो काठमा हामीले के गरिन्छ, काठ खोल्ने, यसरी हतौडीले ठोक्दै काठ खोल्ने काम गर्छ यसले। हाम्रोतिर यसलाई चाहिँ के भनिन्छ भने रुखान भनिन्छ है, रुखान भन्छन् है। अब यो के गर्ने, काठ खोल्ने, खोल्ने है, खोल्ने अथवा प्वाल पार्ने, प्वाल पार्ने गोलो प्वाल नभएर च्याप्टो टाइपको त्यो प्वाल पार्ने है, प्वाल पार्ने औजार हो है। कोरियन भाषामा यसलाई के भनिन्छ, कुल भनेर भनिन्छ है। हाम्रोतिर यसलाई के भनिन्छ, रुखान है। ठाउँ अनुसार यसको नाम फरक हुन सक्छ, तर यसको काम भनेको के हो भने काठमा जस्तो चौकसहरू विभिन्न काठको उहरू बनाउँदाखेरि फर्निचरको उसमा प्रयोग गरिने औजार हो। अब यहाँ थेपे भनेको छ, थेपे भनेको के होला, रन्दा है। खुराइन्दा भनेको ग्राइन्डर है। खुल्लेमकु भनेको क्लेम्प है, क्ल्याम्प, क्ल्याम्प है, क्ल्याम्प भनिन्छ। हामीले जस्तै क्ल्याम्पहरू, जस्तै पाइपहरू सपोर्ट दिनको लागि क्ल्याम्पहरू राखिन्छ र विभिन्न कुराहरू सपोर्टको लागि राखिने कुरालाई के भनिन्छ, क्ल्याम्प भनेर भनिन्छ है। यसको छङ्दापन साबुन निदा है, 4 नम्बर। यसै गरी अब हामी जान्छौँ सामेस साबनमा है, 3 देखि 4 मा। 3 देखि 4 मा के भनेको छ है, थाउन छिल्मुने दिएको प्रश्नमा थाफा सिप्सियो जवाब दिनुहोस् भनेको छ, 3 र 4 को है। थाउन थानवा दिएको शब्दसँग खानगे इन्धन गसन मुवासिमिका भनेको छ है, सम्बन्धित भएको कुरा चाहिँ के हो भनेको छ। फान्जी भनेको हेर्नु के होला, औँठी, फान्जी भनेको औँठी हो है। अब हेर्नु यो इप्ता भनेको के होला, इप्ता भनेको लगाउनु हुन्छ, लगाउनु तर के लगाउनु, कपडा है। अब सिन्दा भनेको यो पनि के हो, लगाउनु तर के लगाउनु, जुत्ता चप्पल है, जुत्ता अनि चप्पल। किदा भनेको है, किदा भनेको नि के होला, लगाउनु, लगाउनु पन्जा औँठी है, पन्जा औँठी लगाउनु है। फान्जी के हुने भयो, औँठी चाहिँ किदा हुने। सुधा भनेको पनि के होला, लगाउनु तर के लगाउनु है। अब हेर्नु त टोपी, चस्मा, मास्क है, यस इत्यादि लगाउने कुरा जुन हजुरहरूले पढ्नु भएको छ र सिम्पल्ली छ है, अभ्यास गर्नुहोला। र धेरै जसो विद्यार्थीहरूको के छ भने अलिकति साधारण भयो भन्ने कुरा पनि आएको छ क्वेसनहरू। र अर्को कुरा फेरि बाहिरी क्वेसन होइन, यो पुरानै रहेछ पनि भन्नुभएको छ। नयाँ र यो पुरानो मिक्स गरेर हजुरहरूलाई एक्जाममा कसरी आएको छ भन्ने कुराहरू चाहिँ हामीले जसरी 2011 सालदेखि मैले अनुभव गरिरहेको छु। एक्जाममा आउने सम्भावित क्वेसनहरू पहिले सोधिरहेको मोडालिटीमा हामीले क्वेसनहरू सल्भ गराइरहेका छौँ र हजुरहरूले धेरैभन्दा धेरै पहिल्यै पहिल्यैको मोडलहरू पनि अभ्यास गर्नु पर्यो भने मेरो युट्युबको लाइभमा गएर हेर्नुहोला। अनि के अरे तल तल हेर्दै जानुभयो भने ए मोडल सेटहरू मैले धेरै सेटहरू सल्भ गरेको छु। करिब 70-80 अथवा 100 भन्दा धेरै सेट लाइभमा अनि अर्को भिडियोहरूमा गएर लिस्ट गरेर हेर्नुभयो भने त्यहाँ धेरै सल्भिङ वर्णन गरेका क्वेसनहरू, लिसनिङहरू तपाईँले मजाले अभ्यास गर्न सक्नुहुनेछ। र अब आगामी नयाँ मोडलको सेटहरू पनि क्रमशः डेली सल्भ गर्दै जानेछु। यो चाहिँ अब हजुरहरूको नयाँलाई आधारित गरेर बनाएको सेटहरू हो है। अब एउटा दुईटा कस्तो छ भने अब हामीले चाडपर्वको बारेमा, कोरियाको संस्कृतिको बारेमा, पुरानो कुराहरू, त्यहाँको विशेष गरी संस्कृति र संस्कृतिको कुराहरू, चाडपर्वका कुराहरू र विभिन्न के अरे सांस्कृतिक कुराहरू समेटेर क्वेसन आउने भएकोले सबै हजुरहरूलाई त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ र इपिएसमा कस्तो कस्तो क्याटेगोरीको आउँछ त्यसलाई फोकस गरेर म चाहिँ यहाँहरूलाई अभ्यास गराइरहेको छु। अब हेर्नु फेरि, अब यसै गरी हामी जान्छौँ साबनमा है। साबनमा के भनेको छ हेर्नु त, थाउन थानावे फिसुदान मारुन मुवासिमिका भनेको छ। दिएको शब्दको है फिसुदान माल भनेको उस्तै कुरा, उस्तै अर्थ चाहिँ के हो भनेर भनेको छ है। अब यहाँ हेर्नु, विसाङ भनेको के हो? विसाङ भनेको के हो? कपडा, कपडा हो। अब हेर्नु, खिपुम भनेको के होला? खुसी, ह्याप्पी है। खिपुदा भनेको खिपुदा खुसी हुनु हो, खिपुम भनेको खुसी है। यखाल भनेको के होला? भूमिका है, भूमिका। विर्यो, विर्यो भनेको के होला? उपचार। विर्यो भनेको के हो? कपडा है। यसको फिसुदान माल के भयो? विसाङको के भयो? विर्यो भयो। 정답은 4번입니다। ध्यान दिनु होला। अब हेर्नु त विसाङको के हुने रहेछ? विर्यो। यसै गरी अब हामी ढिला नगरी जान्छौँ ओएस फाल्बनमा हेर्नु, 5 देखि 8 मा हेर्नु त, फिनखाने थुरखाल खाजाङ आलमाजुङ रसुल खोरुसिक्छ्यो, खाली ठाउँभित्र जाने सबैभन्दा छान्नुहोस् भनेर भनेको छ है। अब हेर्नु त यहाँनिर हेर्नु ओभनमा वैगुक इल्लेक 지원 센터에서 है, यो एस अलिकति स्पेस यता भएको रहेछ हेर्नु त। 외국 인력 지원 센터에서 विदेशी कामदार सहायता केन्द्रमाबाट है 제공한 उपलब्ध गराएको 자동차 운전 교육을 है, 자동차 है गाडी चलाउने के हो? तालिम, कार ड्राइभिङ गर्ने तालिम, फात्की उये है लिनको लागि अझै खास हिजो गएर डट डट सियम सिन्छङ सुमिदा भनेको छ। के होला? हिजो गएर डट डट सियम सिन्छङ सुमिदा भनेको यसले के गरेको छ? परीक्षाको निवेदन गरेको छु भनेर परीक्षाको निवेदन गरेको छ, तर उसले तालिम पाएको छ र छैन है। इमी भनेको के हो? पहिल्यै, पहिल्यै। यो इमी र मिरीमा हेर्नु है, पहिल्यै भनेको अलरेडी यो पास्ट है, टोटल्ली सम्पूर्ण तरिकाले त्यो काम भइसकेको छ भने है, कुनै पनि कसुर बाँकी छैन, अलरेडी काम पास्टमा भइसकेको छ भने के हुन्छ त्यतिखेर त्यस्तो अवस्थामा के लाग्छ? इमी। तर यहाँनिर के भनेको छ भने यसले परीक्षाको निवेदन चाहिँ गर्यो तर यसले तालिम लिएको छ छैन है, त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ? मिरी भनेको के हो? अगावै, अगावै। यो चाहिँ सबै अवस्थामा आउँछ, तर पनि के छ भने विशेष गरी अब काम सकिएको छैन, आधी काम सकियो अथवा आधी पछि हुने काम हो भने त्यस्तो कन्डिसनमा यो फ्युचर अथवा हेर्नु त के अरे अगावै गरे, के अरे अगावै गर्नुपर्छ भन्ने कुरा यदि काम पूर्ण रूपमा सकिएको छैन भने त्यो अवस्थामा के लाग्छ? मिरी लाग्छ है। यदि यो यसले तालिम लिइसकेको है, लिइसकेको अलरेडी कुनै पनि कसुर बाँकी हुँदैन थियो भने बल्ल इमी के हुन्थ्यो? अलरेडी पास्टमा मात्रै लाग्यो। अल्लुन भनेको के होला? तुरुन्तै। तोहान भनेको फेरि है, तोहान भनेको फेरि अथवा यसै गरी भन्ने अर्थमा प्रयोग गरिन्छ है। त्यसैले हेर्नु त मिरी सियम सिन्छङ यसुमिदा भनेको अगावै परीक्षाको निवेदन गरेको छु भनेर भनेको छ है। के को लागि गरेको? तालिम लिनको लागि निवेदन गरेको। अब हामी जान्छौँ यसै गरी युगवनमा हेर्नु त 6 नम्बरमा। 요즘 자동차 정비 교육을 받고 있습니다। आजभोलि कार मर्मत तालिम लिइरहेको छु। डट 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 고향에 돌아가서 है गाउँमा फर्की गएर 직장을 구할 때 कार्यस्थल खोज्ने बेला 도움이 될 것 같습니다। सहयोगी होला जस्तो छ। यहाँनिर र अथवा उल्खत खात्था भनेको के हो? फ्युचर इन्डिकेट गरिरहेको छ, सहयोगी होला जस्तो छ भनेको है। किनकि यो कारको मर्मत गर्ने तालिम लियो भनेपछि गाउँमा गएर अब के गर्ने बेला है, छिकचाङ कार्यस्थल खोज्ने बेला हाम्रोमा त्यस्तो धेरै कार्यस्थल नभएको देश पर्यो, तर कार्यस्थल भएको त्यस्तो भयो भने के हुन्थ्यो, कम्पनी कार्यस्थल खोज्नको लागि के हुन्छ, सहयोगी हुन्छ जस्तो लागेर हो भनेको छ है। अब हेर्नु केकोसी भनेको के होला, सफा गरी। अब हेर्नु फल्स भनेको अलरेडी अथवा के हो, पहिलै, पहिलै भनेको अलरेडी। यो फल्स कस्तो बेला लाग्छ भने यहाँ ध्यान दिनु है, आफूले सोचे भन्दा पहिलै पहिलै है, सोचे भन्दा पहिलै कार्य भएको छ भने के परेको हुन्छ, फल्स। फल्स भन्ने के हुन्छ, फल्स परेको हुन्छ है। आफूले सोचे भन्दा पहिले अलरेडी त्यो काम सकिएको छ, भइसकेको छ भने त्यस्तो अवस्थामा के परेको हुन्छ, फल्स हुन्छ। फेल्लो भनेको कस्तो होला, फेल्लो भनेको खासै है, खासै भन्ने अर्थ लाग्छ। अब नाजुङे भनेको के भयो, पछि है। त्यसैले हेर्नु त यसको नाजुङे खोयाङे थोरा खास भन्ने हुन्छ, पछि गाउँमा फर्की गएर है। यो दुई पटक आइसकेको क्वेसन है, दुई पटक चाहिँ हजुरहरूको 2011 पछाडि यो दुईचोटि चाहिँ मैले जानेको है, अझै धेरै पनि आएको हुनसक्छ, तर मैले देखेको प्रत्यक्ष है 2018 सम्म त के थियो पेपर, ए 19 सम्म के आउँथ्यो, पेपर एक्जाम हुन्थ्यो है। त्यतिखेर मैले इपिएसकै आफ्नै आँखाले देखेको अवस्थामा चाहिँ यो दुई पटक आएको क्वेसन हो है। त्यही भएर हामीले एक्जाम कस्तो कस्तो एक्जाममा आएको छ त्यही मोडालिटीमा क्वेसनहरू छ है। अब हेर्न जाउँ, अब जान्छौँ छिलबनमा। थाउम जुए है, आउने हप्ता है, आउने हप्ता थोङ्ने दुल्गा है सहकर्मीहरूसँग येहेङ्गुल खारेको हाम्निदा है भ्रमण जाने विचार छ। खुरेस त्यसैले अनुल उरिगा ममुल भनेको छ। आज हामी बसोबास गर्ने सुक्सोरुल बस्ने ठाउँ है, सुक्सो भनेको बस्ने ठाउँ, सासुनिदा भनेको किन्यौँ है, किन्यौँ, किनिएको छ अथवा किन्यौँ भनेर भनिन्छ, किन्यौँ है, किन्यौँ। येयाक हेसुम्निदा भनेको के गर्यौँ, अब यहाँ हेर्नु त हामीले भनेपछि त के गर्यौँ, के अरे येयाक हेसुम्निदा भनेको बुकिङ गरेका छौँ अथवा बुकिङ गऱ्यौँ भनेर भनिन्छ। छङ्ने हेसुम्निदा भनेको व्यवस्थापन गऱ्यौँ, छन्वा हेसुम्निदा भनेको फोन गऱ्यौँ भनेर भन्नु पर्यो है। यदि मैले मात्रै भनेको भए के हुन्थ्यो, गरेको छु भन्न हुन्थ्यो, तर उरिगा ममुल सुक्सरुल भनेको हामी बस्ने होस्टेल बुकिङ गऱ्यौँ भनेर समग्रमा भन्दाखेरि हामी भएको भएर येयाक हेसुम्निदा बुकिङ गऱ्यौँ भन्ने अर्थ लाग्छ है। छङ्दाबुङ इबन निदा। अब हामी जान्छौँ फारेस सिप्पनमा। ठाउँ छिलमुने थाफा सिप्सियो दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ। यी फेउजिनन मुसुन तोसिमिका भनेको छ है। यो चिन्हको के अर्थ हो भनेर भन्छ है। अब हेर्नु यो चिन्हको हेर्नु त के होला, यो ह्याङ्गर, यसको नाम के हो, ओत्करी। ओत्करी भनेको हेर्नु त ह्याङ्गर। अब यहाँनिर के भन्छ हेर्नु अप्सनमा है, ए वान थोङमुल भनेको छ है। अब हेर्नु थोङमुल भनेको के हो, जनावर है। अब पाल्ने, आफूले गएर माया गरेर, धेरै माया गरेर, जस्तै हामीले पालिने जनावरहरू कस्तो भने कुकुर पालिन्छ, बिरालो पालिन्छ, अनि खरायोहरू, यस्तो आफूले धेरै माया गरेर इच्छाले हुन्छ नि, मायाले पाल्ने जनावर, यसलाई ए वान थोङमुल भनेको के हो, मायाले पाल्ने अथवा पाल्ने जनावर भनेर बुझ्दा पनि हुन्छ, जनावर भन्दा नि हुन्छ, अथवा के हो, सोख, सोख हुन्छ नि, आफ्नो सोख हुन्छ नि, कतिले कुकुर पाल्ने सोख हुन्छ, कतिले बिरालो, यसरी पाल्ने त्यो जनावरहरूलाई के भन्छ, ए वान थोङमुरुल फोगवान आनन्द छान्सो इम्निदा भनेको स्टोरेज गर्ने, भण्डारण गर्ने ठाउँ हो, हो र होइन। कम्प्युटरुल फोगवान आनन्द छान्सो इम्निदा है, कम्प्युटर भण्डारण गर्ने ठाउँ हो, त्यो पनि होइन। हेन्दुफोनुल फोगवान आनन्द छान्सो इम्निदा मोबाइल फोन भण्डारण गर्ने, स्टोरेज गर्ने ठाउँ हो, यो पनि होइन। पोसुल फोगवान आनन्द छान्सो इम्निदा भनेको कपडा भण्डारण गर्ने अथवा कपडा राख्ने ठाउँ हो। छङ्दाबुन साबन इम्निदा। अब हामी जान्छौँ फेरि हेर्नु त खुबनमा है, खुबनमा के भनेको छ यहाँनिर हेर्नु। अब हेर्नु थाउम खुरेफुए थेहान दिएको ग्राफको बारेमा सल्मेङुरु वर्णनतर्फ खाजाङ हालमा जुन गसुल है। अब हेर्नु त सबैभन्दा मिल्ने कुरालाई खस फोरु शिक्षा भनेको छान्नुहोस् भनेर भन्यो है। यहाँ गसलाई यो गसुल भनेको है। अब हेर्नु त अब यहाँनिर के भनेको रहेछ है त, अप्सनहरू पनि हेरौँ। अब यहाँनिर जाउँ, थेहान मिनगुक छङ्बुगा भनेको छ है। थेहान मिनगुक भनेको गणतन्त्र, कोरिया है, कोरियाको हेर्नु है, छङ्गुगा भनेको सरकारले है, येसानी भनेको के हो? बजेट, बजेट हुन्छ नि देशको बजेट। छिछुल हानुन पुनिया भनेको छ है। अब हेर्नु त, छिछुल हानुन भनेको के हो? लगानी गर्ने, पुनिया भनेको क्षेत्र भने पनि हुन्छ है। के कुन कुन क्षेत्रमा अब के के बजेट लगानी गरेको छ भनेर त्यसको बारेमा बुझाउन खोजेको छ। अब हेर्नु, फोगन फोक्ची भनेको छ। फोगन भनेको स्वास्थ्य, स्वास्थ्य सेवा अथवा फोक्ची भनेको के हो? कल्याण, स्वास्थ्यको कल्याण अथवा सेवामा हेर्नु त कति सबैभन्दा धेरै 32% भनेको है, 32% रहेछ। त्यसपछि फेरि हेर्नु दोस्रोमा हेर्नु त खेङजे भनेको छ। खेङजे भनेको अर्थतन्त्र है, अर्थतन्त्रमा कति दुबन्चेरो भनेको है 28% इसी फालफुरो भनेको छ। र तेस्रोमा खेयुक भनेको के हो? तालिम। तालिममा हेर्नु त कति बजेट लगानी गरेको रहेछ? इसी फुरो है 22% तेस्रो छ। अनि खिथा इटिसीमा कति रहेछ? सिफाल फुरो भनेर देखाएको छ है। अब हेर्नु खिथा पुण्य बोधा है, खिथा पुण्य भनेको इटिसी अन्य क्षेत्रभन्दा खेयुक येसानी थ छक्सुमिदा तालिमको हेर्नु बजेट अझै के छ? कम छ। योभन्दा तालिमको बजेट कम छ र? छैन है, छैन, गलत छ। खेङजेनुन थुबन्चेरो मानुन है। अब हेर्नु त के रहेछ? खेङजेनुन भनेको अर्थतन्त्र चाहिँ, थुबन्चेरो भनेको दोस्रो, मानुन भनेको के हो? धेरै, थुजा आनुन भनेको हेर्नु त के गर्ने? लगानी गर्ने है, लगानी गर्ने है। फुनिया हेमनिदा भनेको क्षेत्र हो। दोस्रो ठुलो क्षेत्र भनेको खेङजे हो र यसले भनेको कुरा के छ? ठिक छ है। दोस्रो ठुलो, पहिलो ठुलो भनेको के रहेछ? यो फोगन फोक्ची भनेको छ स्वास्थ्य सेवा अथवा स्वास्थ्य कल्याणको लागि खर्च गरेको छ पहिलो, र दोस्रो के छ? अर्थतन्त्र। यसै गरी साम्बनमा हेर्नु खेयुगन तालिम चाहिँ फोगन फोक्ची बोधा है स्वास्थ्य सेवा अथवा कल्याण भन्दा थ छुङ्ग्यो हागे सेङ्गा खामनिदा है अझै महत्त्वपूर्ण गरी सोचेको छ। तालिम चाहिँ अब योभन्दा अझै के रे महत्त्वपूर्ण सोचेको छ र? छैन। तालिम भन्दा के स्वास्थ्यलाई महत्त्वपूर्ण सोचेको छ। अब माझीमा अप्सनमा हेर्नु त एन्सर 2 भइहाल्यो। अब हेर्नु फोगन फोक्चिनु है, फोगन फोक्ची चाहिँ स्वास्थ्य कल्याण चाहिँ छलफानी नम्नुन गसुरो भनेको छ है। आधीभन्दा बढी कुरातर्फ खाजाङ नप्सुनिदा भनेको सबैभन्दा धेरै छ भनेको छ। आधीभन्दा बढी यहाँ कुनै पनि छैन है, त्यही भएर छङ्दाबन ए बनिदा। अब हामी यसै गरी जान्छौँ सिप्पनमा हेर्नु 10 नम्बरमा के भनेको छ है। 10 नम्बरमा हेर्नु त ठाउँ आन्ने मुने थेहान दिएको जानकारीको बारेमा सल्मेङुरो वर्णनतर्फ मान्गन गसुल खोरुसिप्सियो मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। यहाँनिर हेर्नु है के भनेको छ हेर्नु त, फान खाप्से भनेको छ है, आधा मूल्यमा सिवान आगे फुङदङ भनेको शीतल गरी है, शीतल गरी है। अब हेर्नु त के रहेछ, फुङदङ भनेको यस्तो धमाका भने जस्तो हुन्छ नि, यो अफरको धमाका भन्न खोजेको है, फुङदङ भन्न भनेको छ। येरुम उइरिउ है, यहाँनिर हेर्नु त यो उइरिउ एकै ठाउँ हो, यहाँ बिचमा स्पेस भएछ। येरुम उइरिउ भनेको गर्मीको कपडा छोइदे सबैभन्दा बढीमा है, सबैभन्दा बढी हेर्नु त ओसी फ्रोकाजी भनेको 50% सम्म भनेको यो डिस्काउन्ट गर्न खोजेको है। छिरुवल ओइल फुमेल बुथ छिरुवल इसिप इलिल है इरोइल काजी है। 7 महिना 5 गते शुक्रबारदेखि 7 महिना 21 गते हेर्नु त आइतबारसम्म। सिम्मान वन इसाङ भनेको, सिम्मान भनेको के हो? 1 लाख वन है, इसाङ भन्दा बढी खुई भासिमियन खरिद गर्नुभयो भने सन्मुरुल थुरिमिदा उपहार दिन्छौँ भनेको छ। त्यो पनि के रहेछ? एउटा अफर रहेछ। खेउल ओसेदो जाडोको कपडामा पनि हारिन फादुल सुइत्ता भनेको छ, डिस्काउन्ट पाउन सकिन्छ, सकिन्छ भनेकै छैन। सिबी मानवन मुल्गनुल साम्यन है, सिबी मानवन भनेको हेर्नु त सिबी मान भनेको छ नि है, 1,20,000 वनको सामान किन्यो भने सन्मुरुल फादुल सुइत्ता भनेको छ, उपहार पाउन सकिन्छ। हेर्नु त सिप ई मान वन भनेको छ नि, सिप ई भनेको 12, मान भनेको 12 इन्टु 10,000 कति भयो? 1,20,000 को किन्यो भने त के गर्न सकियो? मान वन भन्दा धेरै किन्यो भने, सिपमान भनेको 1 लाख भन्दा धेरै किन्यो भने त उपहार पाउन सकियो, कुरो ठिक छ। हान्दाल थुङ्गान एक महिना अवधिसम्म यी हेङसारुल यो उत्सव छिनेङहान्दा भनेको सञ्चालन हुन्छ, हुन्छ र एक महिना 5 देखि 21 सम्म हुँदैन। सिवनान ओसुल साल्ते है शीतल कपडा किन्ने बेला छगदो कम्तीमा पनि 80% हारिन फान्दुन्दा भनेको छ। हेर्नु त अब 50% डिस्काउन्ट पाइन्छ भनेर भनेको छ। यो छगदो कम्तीमा पनि होइन, छोइदे बढीमा मात्रै पाइन्छ है। त्यही भएर यहाँ छगदो भनेको छ, त्यो पनि मिल्दैन, त्यसैले छङ्दाबन इबनिमिदा। अब हामी यसै गरी जान्छौँ शिविर एस सिबिकाजी है। अब हेर्नु त 11 देखि 12 सम्म यहाँनिर हेर्नु है। थाउमजुङ मिचुलसिन बुबुनी है दिएको मध्ये अन्डरलाइन गरिएको भाग मान्दुन मुन्जाङुल पुरुषिक्ष मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। छनन म चाहिँ छेगुल इक रेगो हामिदा भनेको छ। यो इक रेगो हुँदैन, इक इल्गु रेगो हुन्छ है। रेगो रेगो लाउँदाखेरि यो भएको भए ठिक हुन्थ्यो, त्यसैले यो के छ गलत छ। उरिनन हामी चाहिँ सान्सेकुल हाउ र नभएर के हुन्थ्यो, यो चाहिँ नभएर के हुन पर्थ्यो त्यहाँ हार है, र उ र लाग्दाखेरि सान्सेक हार खायो भन्नु पर्थ्यो है, बल्ल मिल्थ्यो। त्यही भएर यो पनि के छ गलत छ। छनन फाबुल मगुरेको हो, म चाहिँ भात खाने विचारले सिक्ताङे खासय भनेको रेस्टुरेन्टमा गएँ भनेर भनेको छ। यो चाहिँ के छ करेक्ट छ, वाक्य चाहिँ ग्रामरको हिसाबले के गरेको छ मिलेको छ। अब हेर्नु यो छिङ्गु है, छिङ्गुरु फोउरेगो नभएर के होला फोरेगो हुन्थ्यो, यो उ नभएर फोरेगो खोङ भने खासयो हुन्थ्यो है। छिङ्गुरु फोरेगो भनेको साथीलाई भेट्ने विचारले पार्कमा गएँ भन्ने हुन्थ्यो, उरेगो नभएर फोरेगो हुन्थ्यो है। त्यसैले छङ्दाबन साम्बन। यो चाहिँ अहिले नयाँ उसमा चाहिँ के छ भने थपेको है। हजुरहरूलाई फिनखाने प्यासेजहरू अरू आउने कुराहरू अवयहरू है, सल्मेङे आलमाजुन अवयहरू उस्तै तरिकाले आए तापनि केही नयाँ कुरा जस्तो अन्डरलाइन गरिएको भाग चाहिँ थपेको छ, यो पनि तपाईँ हजुरहरूले अभ्यास गर्नुपर्ने हुन्छ। यसै गरी अब हामी सिप इबनमा पनि यस्तै छ है। अब हेर्नु त फिगा ओउमेन उसानुल सया हेयो भनेको छ है। अब हेर्नु त यसले भन्न खोजेको फिगा ओउमेन नभएर के हुन्थ्यो ओमेन, पानी पर्यो भने उसानुल सया हेयो भनेको छाता ओढ्नुपर्छ भनेको, यहाँ चाहिँ के छ ओउमेन गलत छ। सिगानी इसुम्यान यम्भारुल फोजा है, समय छ भने फिल्म हेरौँ। भिएसटीमा हेर्नु है, यहाँनिर भिएसटीमा यदि हेर्नु त जा भयो भने विदाउट रेस्पेक्ट है, यसले पनि के भन्छ रौँ अथवा औ भन्ने अर्थ दिन्छ है, रौँ अथवा औ भन्ने अर्थ दिन्छ। त्यसैले हेर्नु त यो चाहिँ ठिक छ। खङ्गु हा उ र नभएर के हुन्छ हार हुन्छ, थोसो गाने खास पुस्तकालयमा गए भन्ने हुन्थ्यो, हार हुन पर्थ्यो। फागुल मक्र नभएर मगु र हुन पर्थ्यो, मगु या उ चाहिँ भएर मगु र सिक्ताङे खासयो भात खान रेस्टुरेन्टमा गए भन्ने हुन्थ्यो। त्यसैले हेर्नु त छङ्दाबन इबनिमिदा है। अब हेर्नु जाउँ यसै गरी हामी ढिला नगरी सिप्सा मेस सिप्साकाजी फिनखाने तुरखाल खाजाङ हालमा जुन रसुल खरुसिप्सियो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। अब हेर्नु, अब यहाँ हेर्नु है, छनन फाङाक्ते है, यहाँ हेर्नु त फाङाक भनेको भ्याकेसन है, बिदा, बिदाको बेला। फाङाक भनेको नाउन भयो, नाउन प्लस ते भनेको के हुन्छ, नाउनमा ते भनेर आयो भने के हुन्छ ने बेला। बिएसटीमा रते उल्टे हुन्छ, नाउनमा फाङाक्ते भनेको भ्याकेसनको बेला। इल्गो सिपुन छेक्तो फोगो पढ्न चाहेको किताब पनि हेरेर कितादो फेउल कम्निदा गिटार पनि सिक्नेछु। अनि हेर्नु त त्यसपछि के होला, डट डट पुलिस स्टप छ। यहेङ्दो मानी हागो सिक्सुमिदा भ्रमण पनि धेरै गर्न चाहन्छु। हेर्नु त यसमा खुरीगो है। अब हेर्नु त त्यसपछि भ्रमण पनि धेरै गर्न चाहन्छु। पाल्ली भाँगागी थैम्यान छोखे सुम्निदा छिट्टै बिदा भयो भने राम्रो हुनेछ है। अब हेर्नु त यसले बिदा चाँडै भइदिए हुँदो भनेर भनेको छ। यसलाई चाहिँ हामीले केले जोड्नु पर्यो खुरीगो। र खुरीगो भनेको हामीले कस्तो ठाउँमा लाउन पाइन्छ भने एउटा र अनि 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 त्यसपछि यस्तो कन्डिसनमा यो जोडिन्छ। खुरनिका भनेको त्यस कारणले, खुरन्दे भनेको तर, खुरेस भनेको त्यसैले है। यहाँनिर हेर्नु त दुईटा के छ सिम्पल, त्यही कन्डिसनको उसलाई समान तरिकाले जोड्नु पर्दाखेरि के हुन्छ खुरीको हुन्छ। यदि त्यहाँ फरक कन्डिसन आउँथ्यो भने के लाग्थ्यो बल्ल के अरे अल्टरनेटिभ भयो भने बल्ल के लाग्थ्यो खुरन्दे लाग्थ्यो है। यसको बारेमा पनि हामी डिस्क्राइब गर्छौँ। अब हेर्नु फेरि सिप साबनमा हेर्नु, छनन खोङजाङेस फाल्फा छागबुल हागो इसुमिदा फाल्फा भनेको, यो फाल्फा छागप भनेको ड्रिलिङ गर्ने है, ड्रिलिङ है, चट्टानहरूमा ड्रिलिङ गर्ने, चट्टानहरू फोर्ने, त्यो एकदम विस्फोट गराएर चट्टानहरू फोर्ने, त्यस्तो कामलाई फाल्फा छाकप भनेर भन्छ है। अलिकति रिस्क भएको काम हो। इरुल हाल्तेनन् काम गर्ने बेला चाहिँ हाङसा सधैँ डट डट सागोरुल थाङ्खाजी आन्तोरो है, दुर्घटना नभोग्ने गरी, नझेल्ने गरी छोसिम हेया हामीदा होसियार हुनुपर्छ। थाङ हादा भनेको के हो? थाङ हादा अथवा खेक्ता भनेको के हो? थाङ हादा अथवा के भनिन्छ? खेक्ता भनेको के गर्नु? भोग्नु, भोग्नु, झेल्नु भनेर भनिन्छ। त्यही भएर हेर्नु त हाङसाङ सिङ्गेङुल सुगो भनेको ध्यान दिएर, सधैँ ध्यान दिएर है, दुर्घटना नभोग्ने गरी, नझेल्ने गरी छोसिमे आम्निदा भन्न पर्यो। छुल्कपको भनेको रमाइलो भएर, सिङ्गेङुल सस भनेको ध्यान दिएर, तर यहाँ के हो, पहिलो कामको कारणले दोस्रो काम पनि भएको छैन र समयको क्रमसँगै पनि नभएर दुईटा फरक किसिमको उसहरूलाई समान गरी जोड्नको लागि सिङ्गेङुल सुगो हुन्छ। छुल्कबस भनेको के हो? छुल्कप्ता भनेको रमाइलो हो, छुल्कबस रमाइलो भएर, रमाएर भन्ने अर्थ लाग्छ है। त्यसैले हेर्नु त 정답은 1번입니다। अब हामी 15에서 16까지 हेर्नु है, 15에서 16까지 हेर्नु त 15देखि 16सम्म। 다음 글을 읽어 दिएको हरफलाई पढेर 무엇에 대한 글인지 고르십시오। के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ। 이 글은 무엇에 대한 글입니까? है, यो हरफ चाहिँ के को बारेमा हरफ हो भनेको छ। 우리는 हामी चाहिँ 여행을 가면 भ्रमण गयो भने 그곳에서 त्यो ठाउँमा 유명한, हेर्नु है एकदम ध्यान दिनु, धेरै इम्पोर्टेन्ट छ, यो पनि लगभग फेरा दुई आएको क्वेसन हो है। 그곳에서 भनेको त्यो ठाउँमा 유명한 유적지를 भनेको प्रसिद्ध 유적지 भनेको के हो? ऐतिहासिक स्थल है। ऐतिहासिक स्थल भनेको पहिल्यै पहिले बनेका ठाउँ, प्राचीन समयमा बनेका के अरे ठाउँहरू, त्यसले धेरै कुराहरू लिएको हुन्छ, पहिल्यैदेखिको हाम्रो रीतिरिवाज रहनसहनको कुराहरू बोकेको हुन्छ, जसलाई के भनिन्छ? ऐतिहासिक स्थल। छाजा खाम्निदा भनेको खोजी गइन्छ। युजकचिनन है ऐतिहासिक स्थल चाहिँ येन्नाल सारामदुरी भनेको विगतका मानिसहरू, विगत है पहिलेका मानिस भनेको विगतका मानिसहरूले नामगिन भनेको के हो? छोडेको, छोडेको है। जस्तो अहिले हामी घर सर बनाइन्छ अनि त्यहाँ धेरै पुस्ता अगाडि बनेका घरहरू कसरी बनाउँथे, धेरै कुराहरू हुन्छ। खन्चुक मुरिना भनेको छ भवन अथवा येक्साजक भनेको के होला? ऐतिहासिक है, ऐतिहासिक हासिक हासिक है, ऐतिहासिक है। सागनी भनेको के हो? घटना। इरनात्तन भनेको घटेको है, ऐतिहासिक घटना घटेको छाङ्सो निदा है अब ठाउँ हो। खुरिगो उरिवे सेङ्वारी है, अनि हाम्रो जीवनयापन अतके फाल्जने वान्नन्जे, हाम्रो जीवन कसरी विकास हुँदै आएको हो थोरा फोल्सु इसुनिदा फर्की हेर्न सकिन्छ। हामी कसरी हाम्रो चाहिँ पुस्ता जेनेरेसन कसरी विकास हुँदै कसरी डेभलप हुँदै आएको हो त्यसलाई एकचोटि फर्केर हेर्न पनि सकिन्छ भनेर भनेको छ है। युजक चिरुल फाङ्मुन आनन्द इयु भनेको छ ऐतिहासिक स्थल भेटघाट गर्ने है, भिजिट गर्ने के हो कारण भनेर भनेको छ। युजक चिरुल छोसा आनन्द फाम्ब भनेको छ। यो छोसा आधा भनेको के हो? अनुसन्धान गर्ने तरिका भनेर भनेको छ यो यसले भन्न खोजेको। अनि युजक चिरुल ख्वाल्ली आनन्द खिगवान भनेको छ ऐतिहासिक स्थल रेखदेख गर्ने संस्था। युजक चिरुल फोहो आनन्द मोक्चक भनेको छ है ऐतिहासिक स्थल सुरक्षित गर्ने लक्ष्य भनेर भनेको छ। तर यहाँनिर हामीलाई यसले भनेको कारण के हो भने युजक चिरुल फाङ्मुन आनन्द इयो भने ऐतिहासिक स्थल भिजिट गर्ने कारण, किनकि हामीले किन भनेको यहाँ हाम्रो जीवन कसरी विकास हुँदै आएको छ है त्यसको बारेमा पहिलेका कुराहरू ले बनाएका घरहरू तिनीहरू हेरिन्छ, त्यही भएर त्यो चाहिँ भिजिट गर्ने कारण जनाएको छ है। यही फेरि त्यसलाई हेर्नु, ध्यान दिनु, इपिएस पढ्दै गरेको सम्पूर्ण स्टुडेन्टहरूले सबैभन्दा ल मानव यो आयो, यसलाई चाहिँ हामीले केही कुरा मोडिफाई गरेर फेरि है यो पछि भनेका कुराहरूलाई गएर किन भेटघाट गर्ने भनेर हुन्छ नि, त्यसलाई थोरै मात्रै परिवर्तन गरेर फेरि अरू एन्सर यिनै मध्ये अरू अप्सन मिल्ने पनि गराउन सकिन्छ है। त्यही भएर अब डिट्टो यो हामीले प्र्याक्टिस गऱ्यौँ र यसको भाव बुझ्यौँ भने यसले केलाई टार्गेट गरेको छ, यसले के कन्क्लुजन दिन खोजेको छ, यो टाइपको क्वेसनमा के को बारेमा हरफ हो, कुन कुन अप्सनले यसले भन्न खोजेको कुराहरू सबै समेट्छ, त्यसलाई चाहिँ क्याच गर्नुहोला। यो दुईटा आउँदा धेरै विद्यार्थीहरू यसमा धेरै झुक्किनुहुन्छ है। अब हेर्नु जाउँ, अब हेर्नु 16번मा हेर्नु, 회사에서 है कम्पनीमा है 출근 시간보다 काममा जाने समयभन्दा 조금 일찍 도착해서 अलिकति चाँडै पुगेर 근무 준비를 해야 합니다। कामको तयारी गर्नुपर्छ। 일을 할 때에는 काम गर्ने बेला चाहिँ 단정하게 भनेको ठिक तरिकाले सही गरी है 옷을 입어야 합니다। कपडा लगाउनु पर्छ। 근무 중에는 काम गर्ने क्रममा चाहिँ 개인적인 전화 하지 않습니다। व्यक्तिगत फोन गरिँदैन है, व्यक्तिगत फोन गरिँदैन। 퇴근 할 때에는 छुट्टी गर्ने बेला चाहिँ 반드시 अनिवार्य ठिक 정리를 है पछिको के हो काम सकेपछि गर्ने के हो व्यवस्थापन 하도록 합니다 गर्ने गरी गरिन्छ भनेर भनेको छ। 근무 방법 भनेको कामको तरिका भनेको छ। अब हेर्नु 출퇴근 시간 भनेको काममा जाने र छुट्ने समय, अब त्यो पनि होइन। 올바른 भनेको सही अथवा करेक्ट, 근무 भनेको कामको स्थिति अथवा अवस्था, एकदम करेक्ट काम गर्ने अवस्था अन्य अर्थ दिन्छ, कामको अवस्था अथवा काम गर्ने अवस्था। अब छिकचाङ छनवा सायम छिउछिक भनेको छ कार्यस्थलमा है फोन परेको के हो नियम भनेर भनेको छ। यसको सबैभन्दा मिल्ने त तरिका भने के अरे अप्सन भनेको 올바른 근무 자세 भनेको है। छासे भनेको अवस्था स्थिति है, सही तरिकाको के हो काम गर्ने स्थिति अथवा अवस्था। यहाँ जे जे भनेको छ यो तरिकाले गरियो भने काम गर्ने अवस्था के छ ठिक छ। अब हामी जान्छौँ 17에서 18까지 है 17देखि 18सम्म। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफलाई पढेर है विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। 시장에는 है यो धेरै राम्रो प्यासेज छ र यो पनि फाइनल एक्जाममा आएको है। अब हेर्नु बजारमा चाहिँ 여러 가지 물건이 많고 धेरै प्रकारको सामान धेरै भएर 값이 쌉니다 मूल्य सस्तो हुन्छ। 그리고 अनि 시장 아주머니들이 बजारको अन्टीहरू 친절하셔서 दयालु भएर 같이 이야기를 많이 합니다। सँगै कुराकानी धेरै गर्नुहुन्छ। 시장에서 बजारमा 물건을 구경하고 सामान हेरेर अवलोकन गरेर 아주머니들과 이야기를 하면 अन्टीहरूसँग कुराकानी गर्यो भने 정말 재미있습니다। साँच्चै रमाइलो हुन्छ। यो वास्तवमै सही हो, जे हो त्यही भनेको छ है। त्यहाँ अन्टीहरूसँग कुरा गर्यो भने कुन देशबाट आएको, कति बस्ने, धेरै पैसा कमाएर चाँडै जाऊ, आफ्नो देशमा गएर फेरि के गर्नुपर्छ, फेरि कम्पनी खोलेर धेरै युवाहरूलाई रोजगार दिनुपर्छ भनेर धेरै कोरियाको पहिले दुःख भोगेका कुराहरू सबै सुनाउनुहुन्छ है। हजुरहरू पनि कोरिया जानुभयो भने बजार गएर विशेष गरी अलिकति जस्तै खिमे भन्ने क्षेत्र, अनि खिमे, अनि त्यसपछि थेगु एरिया, अनि त्यसपछि सोल थोङदेमुन है, थोङदे, अब त्यसपछि फेरि विभिन्न त्यहाँ उसहरूमा आजुमनीहरूलाई यहाँ जे लेखेको छ एक्ज्याक्टली लेखेको छ है। अब हेर्नु 저는 시장에 가는 것이 재미있습니다। मलाई चाहिँ बजारमा जाने कुरा रमाइलो लाग्छ। ठिक छ, यो कुरा चाहिँ के हो करेक्ट। 시장에 물건이 많지 않아서 가끔 갑니다 भनेको, 가끔 갑니다 भनेको छ बजारमा सामान मान्छे आनास धेरै नभएर कहिलेकाहीँ जान्छु हो र होइन। अब हेर्नु है फेरि 시장은 값이 비싸지만 बजारमा चाहिँ मूल्य महँगो भए तापनि 아주머니들이 친절합니다। अन्टीहरू दयालु हुनुहुन्छ। यो त ठिकै हो तर महँगो हुँदैन। 시장 아주머니들과 है बजारको अन्टीहरूसँग है बजारको अन्टीहरूसँग 이야기하는 것이 어렵습니다। कुराकानी गर्ने कुरा गाह्रो हुन्छ भनेको छ, हुँदैन। त्यसैले 정답은 1번입니다। अब हामी ढिला नगरी 18번मा जान्छौँ है। 18번मा हेर्नु त के भनेको छ 18번। अब यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो है। अब हेर्नु त 다른 사람과 문제가 생겼을 때는 अरू मानिससँग समस्या उत्पन्न हुने बेला चाहिँ 무조건 भनेको एनी how, 참는 것이 भनेको सहने कुरा, 항상 좋은 것은 아닙니다। सधैँ राम्रो कुरा चाहिँ होइन। समस्या भयो भने सहेर बसिराख्ने सहने कुरा चाहिँ सधैँ राम्रो होइन। 문제가 있을 때는 समस्या हुने बेला चाहिँ 대화로 वार्तालापद्वारा 문제가 해결해야 समस्या समाधान गर्नु पर्छ। 먼저 상대방의 이야기를 है पहिला दोस्रो पक्षको कुराकानी 잘 듣고 राम्ररी सुनेर 그 다음에 त्यसपछि 자신의 생각도 आफ्नो विचार पनि 이야기를 합니다 कुराकानी गरिन्छ। 그러면 त्यसपछि है 서로의 생각을 이해하게 돼서 एक आपसको के हो विचार बुझ्ने भएर 문제가 समस्या 쉽게 해결될 수 있습니다। सजिलो गरी हेगेल हादा हेगेल थोइदा भनेको समाधान हुनु हो, हेगेल थोइल सु इसुम्निदा भनेको समाधान हुन सक्छ। 문제가 있을 때 डबल छ है, 있을 때 समस्या हुने बेला 참아야 합니다 सहनु पर्छ, सहनु हुँदैन। 이야기를 하면 문제가 더 커질 수 있습니다। कुराकानी गरे भने समस्या अझै ठुलो हुँदै जान सक्छ भन्छ है, हुन्छ हुँदैन। 문제가 해결하기 위해서는 समस्या समाधान गर्नको लागि चाहिँ 대화를 해야 합니다। वार्तालाप गर्नुपर्छ। एक्ज्याक्टली है, समस्या समाधान गर्नको लागि के गर्नुपर्छ? वार्तालाप गर्नुपर्छ। अब फेरि माझीमाको अप्सनमा के भन्छ? 문제를 해결하면 समस्या समाधान भयो भने छागी गर्ने है। अब हेर्नु त, छागी सेङ्गाकुल मन्ज मारया हाम्निदा भनेको छ, आफ्नो विचार पहिल्यै कुरा गर्नुपर्छ भनेर भनेको छ, होइन, पहिला अरूको विचार सुन्ने अनि आफ्नो विचार राख्ने भनेको छ है। त्यसैले हेर्नु त 정답은 3번입니다। अब हामी जान्छौँ 19에서 20까지 마지막으로 है। अब हेर्नु, 다음 설명에 알맞은 어휘를 고르십시오। दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ। 작업장에서 कार्यस्थलमा 작업을 할 때 काम गर्ने बेला 안전을 위해서 सुरक्षाको लागि 착용하는 भनेको प्रयोग गर्ने अथवा के गर्ने सुरक्षित के अरे औजारहरू लगाउने अथवा प्रयोग गर्ने भन्ने अर्थमा के हुन्छ? 착용하다 प्रयोग हुन्छ। गसुरो कुरातर्फ छुराक उरोबुथ भनेको छ है, खस्ने कुरादेखि खस्नेबाट। उरी मोमुल भनेको हाम्रो शरीरलाई फोहो हेजुनुन भनेको सुरक्षा दिने फोहोगु इम्निदा सुरक्षित औजार हो। खस्नबाट बचाउने हामीलाई के होला? आन्जन्मो भनेको सुरक्षित हेलमेट हो र? होइन, सुरक्षित हेलमेट यो पनि होइन। आन्जन छाङ्गा भनेको सुरक्षित पन्जा यो पनि होइन। आन्जन भनेको सुरक्षित बेल्ट है, सुरक्षित बेल्ट यही नै हो। छाङ्वा भनेको के होला? गम बुट है। त्यसैले 정답은 3번입니다। अब हेर्नु त के होला फेरि, अब हामी जान्छौँ माजिमाक है, इसी है, माजिमाकमा हेर्नु त सुइक वी भनेको छ फाइदाको है, फाइदाको मोक्चकुरो भनेको उद्देश्यले, उद्देश्यले। खिगेना भनेको मेसिन अथवा खिगेवे फुफुमुल भनेको छ मेसिनको पार्ट पूर्जा। सेङसानानु भनेको के गर्ने? उत्पादन, उत्पादन गर्ने है, उत्पादन गर्ने। इरुल माराम्निदा कुरालाई कामलाई भनिन्छ भनेको इरुल माराम्निदा भनेको कामलाई भनिन्छ। छोरी भनेको के होला? जडान है, फिटिङ भन्न खोजेको है, पार्ट पूर्जाहरू फिटिङ हो। छेजाक भनेको के होला? उत्पादन, म्यानुफ्याक्चर गर्ने उत्पादन। फान्मे भनेको के होला? बिक्री। खुइब भनेको के होला? खरिद है। त्यसैले हेर्नु त के को रहेछ? 정답은 2번입니다 है, 정답은 2번입니다। अब हामी हेर्नु त अहिले रिडिङ चाहिँ सल्भ गरिसकेका छौँ। यहाँहरूले दिएको प्रतिक्रिया अनुसार म छिटोभन्दा छिटो यहाँहरूलाई लिसनिङ पनि एक दिन लिसनिङ र एक दिन रिडिङ लिएर आउनेछु। हजुरहरूलाई एक दिन रिडिङ अभ्यास गराउनेछु भने अर्को दिन लिसनिङ लिएर आउनेछु। तर हजुरहरूले चाहिँ अवश्य पनि मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूले दिएको हौसला नै मलाई अब झनै मेहनत गर्नको लागि एउटा नयाँ इनर्जी थपिनेछ भन्दै नेल फोप्सिदा 감사합니다।